हुनुहुन्छ? ओके, हामी परमेश्वरको उपस्थितिमा छौँ अनि हामी उत्साहित छौँ। आमेन। किनभने परमेश्वर हामीसँग हुनुहुन्छ। हालेलुया। ओके, परमेश्वरलाई धन्यवाद भएको छ। आज अहिले हामी कुन मौसममा छौँ? आज भोलि हामी कस्तो समयमा छौँ भन्दा अहिले हामी इस्टरको समय छ है। अहिले देश विदेशमा चाहिँ पुरै नाचिरहेको छ मान्छेहरू। अहिले त हिजो मलाई भाइले भन्दै थियो, खोइ इस्टर मनाएन, के के गरेको तिमीहरूले, यहाँ त बिदा छ यहाँ 3 दिन भन्दै थियो क्या होइन। यहाँ त अनि मस्त मान्छेहरू त के अरे हिँडिरहेछ, डुलिरहेछ, यताउता गइरहेछ, भ्याकेसन मनाइरहेछ भनेर भन्थ्यो होइन। भनेको अब हामीले पनि डुलेर भ्याकेसन गरेर रमाएर कराएर भन्दा पनि हामी परमेश्वरको उपस्थितिमा इस्टर मनाउँदैछौँ। आमेन, हालेलुया। ओके, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि त्यस्तो वचन भनेर खत्रै त्यो वचन त होइन, तर पनि आज भोलिको समय सुहाउँदो चाहिँ मैले दुई चारवटा खण्डहरू लिएको छु। अनि त्यो खण्डहरूबाट अनि हामी हेर्दैछौँ अनि परमेश्वरले हामीलाई के भन्दै हुनुहुन्छ अनि हामी परमेश्वरमा कसरी जानुपर्छ, हामी एउटा पश्चातापी हृदय भएर चाहिँ अनि यो समयमा चाहिँ हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने जस्तो कुराहरू चाहिँ मैले लिएर आएको छु। अनि बुवाले बोल्नुभएको वचनहरू पनि अनि यसमा यादहरू छ है। हामी यशैयाको खण्डबाट नि हेर्नेछौँ, यशैया 9:6 अनि यहाँ यसरी लेखेको छ। ओके है। अनि येशू ख्रीष्टको विषयमा चाहिँ आजभन्दा 600-700 वर्ष अगाडि चाहिँ अनि यशैयाको पुस्तकमा लेखेको थियो है, येशू ख्रीष्ट यस्तो हुनुहुन्छ, यस्तो हुनुहुन्छ, अनि उहाँको स्वभाव यस्तो हुनेछ, उहाँ चाहिँ कन्या मरियमको कोखबाट आउँदै हुनुहुन्छ, अनि उहाँको जन्म चाहिँ यो तरिकाले हुनेछ भनेर चाहिँ अनि 600-700 वर्ष अगाडि नै अनि त्यो भविष्यवाणी गरिएको कुराहरू थियो है। अनि त्यो चाहिँ अहिले आजभन्दा 2000 वर्ष अगाडि पुरा भएको छ होइन। अनि यहाँ चाहिँ यशैयाको 9:6 भनेर यसरी भन्दैछ कि यहाँ चाहिँ के भन्दैछ भने, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिइएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। आमेन। अनि यो चाहिँ कसको विषय भनेको हो? येशू ख्रीष्टको विषय भनेको छ है। अनि अहिलेको समयमा चाहिँ यहाँ यसरी लेखिएको छ है। अनि अहिलेको समयमा चाहिँ हामीले त्यो फिल गर्दैछौँ है। अनि उहाँ चाहिँ साँच्ची नै अनन्तको पिता हुँदो रहेछ, उहाँ साँच्ची नै परमेश्वर हुँदो रहेछ, अनि उहाँ चाहिँ राजकुमार हुँदो रहेछ भन्ने कुरा हामीले फिल गरेको छौँ। त्यो बेलाको समयमा मान्छेहरू कतिपय पत्याएका थिएनन् है, यो कुराहरूलाई विश्वासै गरेका थिएन। येशू ख्रीष्ट आइसक्दाखेरि पनि यो पुरानो कुरामा करारमा यो कुराहरू लेखिएको छ, त्यो कारणले उहाँ नै ख्रीष्ट येशू हुनुहुन्छ भन्दा पनि मान्छेहरूले विश्वास गरिरहेको अवस्था थिएन है। अब येशू ख्रीष्ट बिउतेर बौरी उठेर आउँदाखेरि खोइ तपाईँको कोखमा भालो छैन छैन भनेर हेर्ने त हाम्रो त्यो थियो है। भनेको आफ्नै उसको साथी सङ्गति के अरे ख्रीष्टको चेलाहरूले हेर्ने गर्नु के अरे खोज्नु भएको थियो है। भनिसके पछाडि त आजभन्दा 600-700 वर्ष अगाडि चाहिँ यो कुराहरू लेखेको थियो, मान्छेले विश्वास गर्ने एकदम गाह्रो थियो है। अबभन्दा 600-700 वर्ष अगाडि होइन राकेश सरको चाहिँ छोरा चाहिँ यस्तो हुनेछ भनेर तपाईँले भविष्यवाणी गर्न सक्नुहुन्छ? सकिन्न त? सकिन्छ त? सकिन्न। यो चाहिँ परमेश्वरको भविष्यवाणी थियो। आमेन। यो चाहिँ परमेश्वरको कुराहरू चाहिँ के हुन्छ? पुरा हुनेछ। अनि यहाँ चाहिँ भन्दैछ हाम्रा निम्ति एकजना छोरो दिएको छ है। कसको निम्ति? हाम्रा निम्ति, हामी सबैको निम्ति चाहिँ एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ है। अहिले यो शासन चाहिँ कसको काँधमा छ त? ख्रीष्टको काँधमा छ है। हामी सबैलाई लिएर जाने, हामी सबैलाई बोक्ने है। अनि ख्रीष्टले यसरी भनिदिनुहुन्छ, मसँग हिँड, मेरो जुवा हलुङ्गो छ, सजिलो छ है, म तिमीहरूलाई लिएर जानेछु अनि मसँग चाहिँ सिक भनेर भन्दै हुन्छ। अस्ति हामी वचनमा हेर्दैछौँ है। भनेपछि हामी चाहिँ कसको काँधमा चाहिँ छौँ? हामी ख्रीष्टको काँधमा चाहिँ हामी डोरिएर लगेका मानिसहरू हौँ है। अनि र उहाँ चाहिँ के हुनुहुन्छ? एउटा अचम्मको सल्लाहकार पनि हुनुहुन्छ, अनि शक्तिशाली परमेश्वर हुनुहुन्छ, परमेश्वर नै हुनुहुन्छ है। कतिले चाहिँ के गर्छन् त आजभोलि ख्रीष्टलाई मात्रै मान्ने, कतिले परमेश्वरलाई मात्रै मान्ने, कतिले मातालाई मात्रै मान्ने, कतिले त यता संसार नै मान्ने, ख्रीष्ट नै मान्ने आजभोलि है, दुइटै मान्ने चलन छ। तर पनि यहाँ के हुनेछ? उहाँ अचम्मको सल्लाहकार हुनुहुन्छ। सल्लाहकार भनेको के हो? पवित्र आत्मा है। पवित्र आत्माका सल्लाहकार आउनुहुनेछ अनि उहाँले जस्तो तिमीहरू सम्पूर्ण कुराहरू दिनुहुन्छ भनेर नयाँ करारमा भन्दछ नि होइन। अनि उहाँ चाहिँ अचम्मको सल्लाहकार हुँदै हुनुहुन्छ अनि शक्तिशाली परमेश्वर त हुनुहुन्छ, त्रिएक परमेश्वर, पिता, पुत्र, पवित्र आत्माको परमेश्वर होइन त हाम्रो परमेश्वर। अनि त्यस पछाडि अनन्तका पिता हुनुहुन्छ। हालेलुया। अनि शान्तिका राजकुमार कहलाउनुहुन्छ। आमेन। ओके, ताली बजाएर धन्यवाद दिनु परमेश्वरलाई है। हेर्नु न हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ। अनि परमेश्वरको वचनले हामीले यही कुरा भन्दैछ। अनि यसै अघि हाम्रो बुवाले पनि हामीलाई सिकाउँदै हुनुहुन्थ्यो, हामीले यसै 53:1 हामी त्यही हेर्नेछौँ एकचोटि। अनि हाम्रो समाचार कसले विश्वास गरेको छ र? मैले भन्दै थिएँ नि है, विश्वास गर्न कति गाह्रो कुराहरू छ है। ख्रीष्ट येशू आउँदै हुनुहुन्छ, अब यस्तो हुनेवाला छ भन्ने कुराहरू चाहिँ विश्वास गर्न एकदम गाह्रो कुराहरू। अनि परमप्रभुको बाहुबल कसरी प्रकट गरियो भने भन्दछ, उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तै बढ्यो।
उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्त्व नै थियो, उसको अनुहारमा हामीलाई मनपर्ने केही पनि थिएन है। यो वचनले भन्दछ ऊ उहाँको सामु कलिलो बोट जस्तै। कलिलो बोट कस्तो हुन्छ? कलिलो बोट कतिजना निमट्न मनपर्छ? भर्खर हुर्किरहेको बोटलाई
हुँदैन।
है, भर्खर अलिकति पाउला पलाइरहेको त्यो मकैको हुन्छ नि, अनि त्यसलाई चाहिँ कतिजना निमटेर हुर्याउनु मन लाग्छ? लाग्छ? लाग्दैन है। त्यस्तै कलिलो चाहिँ कति माया लाग्दो हुन्छ है। कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तो थियो है। त्यो चाहिँ सबै कुराहरू त पिपलको जराहरू हुन्छ नि, मजाले निस्केर छरिएको के है, हेर्दाखेरि पनि मजा लाग्ने है। त्यति सुन्दरताका, यो सुन्दरताका कुराहरू है, यो है असल कुराहरू गरिएको अनि थियो। उसित हामीले आकर्षण गर्ने केही सुन्दरता न त महत्त्व थियो ख्रिस्टमा। ख्रिस्ट येशू कस्तो हुनुहुन्थ्यो? मरियम दिदी, ख्रिस्ट येशू कस्तो हुनुहुन्थ्यो?
कोमल मनको हुनुहुन्थ्यो नि जतिखेर
ख्रिस्ट येशू चाहिँ ह्यान्डसम हुनुहुन्थ्यो, ए बवाल हुनुहुन्थ्यो होला है।
सिम्पल, हामी जस्तै हुनुहुन्थ्यो।
अनि उहाँ चाहिँ अहिले हाम्रो छ नि सेलिब्रेटीहरू जस्तो है, अनि आएर चाहिँ टक्क हिरो हिरोइन टाइपको अथवा एउटा के भन्छ सिङ्गरहरू आउँछ नि, अनि उनीहरूलाई चाहिँ हेर्नलाई हजारौँ मान्छेहरू पछाडि लाग्ने है, अनि त्यस्तो टाइपको हुनुहुन्थ्यो। उहाँलाई चाहिँ भनेको उहाँमा आकर्षण गर्ने कुराहरू त्यस्तो केही थिएन,
थिएन, हामी जस्तै हुनुहुन्थ्यो।
केही थिएन है। उहाँ चाहिँ कस्तो परिवारबाट जन्मिनु भएको थियो? एकदमै गरिब परिवारबाट जन्मिनु भएको थियो। उहाँको जन्म त डुँडमा भयो भने चाहिँ कस्तो परिवार हुनुहुन्थ्यो होला है। है उसित हामीले आकर्षण गर्ने केही न सुन्दर थियो न महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मनपर्ने कुरो केही पनि थिएन है। ख्रिस्टको अनुहारलाई देखेर नि मान्छेहरूले पछ्याएको थिएन त्यो बेलामा है। ख्रिस्टको अनुहारलाई चाहिँ हेरेर मान्छेहरू कतिजना मान्छेहरू भागेको थियो त? थिएन है। अब हामी अहिले के गरिरहेछौँ त भने हामीलाई मनपर्ने मान्छेहरूको पछाडि लागिरहेछौँ, हामीलाई जो जो मनपर्छ त्यसलाई मात्रै भेटिरहेछौँ है। जसको घरमा चाहिँ मिठो मिठो जान्छ पाक्छ हामी त्यतातिर गइरहेको हुन्छौँ। जो जो मान्छे चाहिँ हाम्रोसँग कुरा मिल्छ त्योसँग मात्रै गरिरहेको थियौँ है। ख्रिस्ट परमेश्वरले त के गर्नुभयो त? ख्रिस्टलाई त चाहेको भए जस्तो पनि बनाइदिन सक्नुहुन्थ्यो, हो कि होइन? के सक्नुहुन्न थियो? भयङ्कर धनाढ्यको परिवारबाट ख्रिस्टलाई जन्माउन सक्नुहुँदैन थियो परमेश्वरले है। अनि ख्रिस्टलाई चाहिँ एकदमै ह्यान्डसम, अरूभन्दा के सुसज्जित है, सबै कुराहरू भएको, एकदमै त्यो के भन्छ त्यो लबेदाहरू लगाएको टाइपको हुन्छ नि, एकदमै मेकअपै गराउन पर्ने, एकदमै बुलन्द त्यस्तो टाइपको मात्रै बनाएर निकाल्न सक्नुहुन्थ्यो होला नि त। जन्म नै सुनको जन्म, ख्रिस्टको जन्म त सुनको जन्म भयो भन्ने टाइपको के होइन, पुरै पहेँलो टाइपको हुन्छ नि एउटा सुन्दरताको कुराहरू त्यो सक्नुहुन्थ्यो होला नि त परमेश्वर। सक्नुहुन्न थियो हाम्रो परमेश्वरले? यो दुनियाँ सारा संसार सृष्टि गर्ने परमेश्वरले बनाउन सक्नुहुन्थ्यो होला नि त। तर पनि ख्रिस्टले त मात्र केही कुरा आकर्षण गर्ने कुरा केही पनि थिएन है। अनि उहाँमा हामीलाई मनपर्ने कुरा चाहिँ केही पनि थिएन, तर पनि उहाँलाई परमेश्वरले चाहिँ उहाँलाई मन पराउनु भएको थियो है। अनि हामीलाई कतिपय अवस्थामा चाहिँ हामी के गर्छ, हामी सुन्दरतामा आकर्षणमा चाहिँ हामी हिँडिरहेका हुन्छौँ है। हामीलाई मनपर्ने ठाउँमा चाहिँ हामी गइरहेको हुन्छौँ। हामीलाई जहाँ चाहिँ मन लाग्छ, हामीलाई जुन जुन कुरा चाहिँ हामीलाई आकर्षण गर्छ नि त्यतातिर चाहिँ हामीले ध्यान तानिरहेको हुन्छ। हामीलाई मन परेको ठाउँमा हामीले घरेलु सङ्गति गरिन्छ, मन परेको ठाउँमा चाहिँ हरर सबैजना जान्छौँ, मन नपरेको ठाउँमा हामी चार पाँचजना पनि जाँदैनौँ। जसको ठाउँमा चाहिँ अलिकति हामी चाहिँ विकनेस छ नि है, त्यो ठाउँमा चाहिँ हामी जान चाहन्छौँ। तर विकनेस भएको परिवारलाई भएको चाहिँ हामी सबैजना गएर प्रार्थना गरेर त्यो परिवारलाई माथि उठाउने कोसिस गरौँ न हामी है। हामी अरू कुराहरूको लागि ख्रिस्टको वचनलाई हेरेर जाउँ न हामी है। अनि यो चाहिँ हाम्रो मानवीय स्वभावहरू थियो। अनि परमेश्वरले कहिले पनि मानवीय स्वभाव हेरेर ख्रिस्टलाई व्यवहार गर्नु भएन, ख्रिस्टलाई संसारमा ल्याउनु भएन। हामी के गर्छौँ त? मानवलाई हेर्छौँ, हामी ख्रिस्टलाई हेर्दैनौँ। ख्रिस्टलाई हेर्ने भएको भए त हामीले त आफूलाई मनपर्ने मान्छेसँग मात्र सङ्गत गर्दैनथ्यौँ होला नि त होइन। हामीलाई जो चाहिँ अभावमा छ, जो चाहिँ घटीमा छ, अथवा जसलाई चाहिँ प्रार्थनाको आवश्यकता परेको छ त्यसको घरमा जान्थ्यौँ होला, त्यसलाई उत्साह दिन्थ्यौँ होला, सङ्गति गर्थ्यौँ होला। उसँग झन् बढी हामी घुलमिल हुनुपर्ने, उसलाई झन् हामीले कुराहरू सिकाएर उसलाई चाहिँ हामी सँगसँगै माथि हुर्काउने हो नि त। तर पनि हामीले के गरिरहेको हुन्छौँ त? हामी त्यसलाई चाहिँ हामी चाहिँ बाहिरी आकर्षणमा लागिरहेको हुन्छौँ है। त्यो कुराहरू हामीले के गर्नु पर्यो, सोच्नुपर्ने कुराहरू हो। अनि यहाँ आकर्षण कुरा केही पनि थिएन ख्रिस्टमा है, एकदम लोभलाग्दो कुरो बाहिरी रूपमा केही पनि थिएन, तर पनि परमेश्वरले त आफ्नो वचन पठाउनु भएको थियो। आमेन। अनि यहाँ तल भन्दैछ, ऊ मानिसहरूबाट घृणित थियो, इन्कार गरियो, अफसोसमा परेको मानिस कष्टसित परिचित, ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्नो मुख फर्काउँछन् है। उसलाई देखेर के गर्छ त मान्छेहरू मुख फर्काउँछन् भन्छ 3 पदमा है। ख्रिस्ट चाहिँ त्यस्तो भएर निस्किनु भएको थियो है।
भनेको मैले भनेको चाहिँ त्यस्तो बवाल तरिकाले ख्रिस्ट आउनुभएको होइन। ख्रिस्ट चाहिँ सामान्य तरिकाले हामी जस्तै भएर चाहिँ निस्किनु भएको थियो। उहाँलाई चाहिँ शारीरिक रूपमा हेर्ने मान्छेले सिकर्मीको छोरा भनेको थियो है, तर परमेश्वरलाई को नजरबाट हेर्ने मान्छेले चाहिँ उहाँ शक्तिशाली परमेश्वरको जन हुनुहुन्छ भनेको थियो। आमेन। उहाँ अचम्मका सल्लाहकार है, शान्तिका राजकुमार हुनुहुन्थ्यो। अनि यहाँ अलिकति तल मैले 5 पदमा हेरेँ, अघि हामी पढिसकेका थियौँ त्यही भएर। तर ऊ त हाम्रो अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयो। आमेन, हालेलुया। ताली बजाउनु परमेश्वरलाई है। ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो। ऊ सामान्य तरिकाले नै हाम्रो ऊ चाहिँ अघि मैले गरेको स्वभावको कुराहरू थियो, ख्रिस्टको स्वभावको कुराहरू थियो है, अघि मैले गरेको आकर्षणका कुराहरू थियो। हाम्रो स्वभाव चाहिँ के हुनुपर्छ? ख्रिस्टको जस्तै भएर चाहिँ हामीले चाहिँ जिउन सक्नुपर्दछ है। अनि ख्रिस्टले त्यो स्वभाव हुनु भएको थियो, तर उहाँ किन चाहिँ हाम्रो निम्ति छेडिनु भयो त? हाम्रो पापको निम्ति छेडिनु भयो, ऊ हाम्रो अधर्मको निम्ति ऊ पेलिनु भयो। अनि हामीलाई शान्ति ल्याउने दण्ड उसमाथि पर्यो है। हाम्रो लागि अरू कसैले चाहिँ बलिदान गरिरहेको छ है, तपाईँको लागि होइन, तपाईँको लागि चाहिँ अरू कसैले चाहिँ घर बनाइदिइरहेछ भने तपाईँलाई कस्तो फिल हुन्छ दाजु? तपाईँको मनबाट चाहिँ जस्तो तपाईँलाई चाहिँ स्पोन्सर गरे कसैले है, घर स्पोन्सर गरेर ल दाजु तपाईँलाई चाहिँ ल बस्नुहोस् राम्रोसँग आरामदायी भनेर एउटा महल क्रिएट गर्यो भने हजुरलाई कस्तो फिल हुन्छ? एकदम खुसी आनन्द गरिदिएको हुन्छ है। अनि अझ पनि अब हामी के गरिरहेको छौँ त भने ख्रिस्ट आउनुभयो जानुभयो हामीलाई मतलबै छैन है। हामीलाई त ख्रिस्टले स्पोन्सर गरे हो नि त, हाम्रो पापहरू उहाँले लिए हो नि त, होइन त? अनि हाम्रो लागि त उहाँले चाहिँ छेडिनु भएको, अनि हाम्रो अधर्मको लागि चाहिँ अनि उहाँ चाहिँ पेलिनु भएको हो नि त, हो कि होइन? हो है। अनि उहाँ र उसको कोर्राको चोटले हामी निको भयो भन्छ है। अनि उहाँको कोर्राको चोटले चाहिँ हामी के भएका छौँ त? निको भएका छौँ। अनि अहिले हामी जसरी अहिले बसिरहेका छौँ उहाँकै कारणले गर्दाखेरि छौँ। आमेन, हालेलुया, हालेलुया। निदाउनु त भएको छैन नि है, ठिक छ, ओके। परमेश्वरलाई धन्यवाद भएको होस् है। अनि हामी अर्को खण्डबाट हेर्नेछौँ, यशायाह 55:6मा देखाउनु त दाजु एकचोटि। अनि ख्रिस्ट चाहिँ हाम्रो लागि चाहिँ आउनुभयो, अनि ख्रिस्टले हाम्रो निम्ति नै अनि पेलिनु भयो, छेडिनु भयो, उहाँको कारणले गर्दा हामी निको भएका छौँ भने अब हामी के गर्नु पर्यो त? यहाँ बाइबलले भन्दछ जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक उहाँ हुनुहुँदा नि उहाँलाई भेट्टा भन्छ। हामी जबसम्म परमप्रभुलाई पाउन सक्छौ तब खोज भन्छ। मत्तीको पुस्तक 7:7 के भन्छ? खोज त तिमीहरूलाई, माग त तिमीलाई दिइनेछ, खोज त भेटाउनेछ, ढकढकाउ त तिमीहरूको निम्ति उघारिन्छ भनेर बाइबलले भन्दछ है। अनि परमप्रभुलाई चाहिँ अब हामी खोज्नु पर्यो, परमप्रभुलाई खोज्नु पर्यो, परमप्रभुलाई खोज्नु पर्यो। हालेलुया है। किन खोज्नु पर्यो? मैले अघि भनिसकेँ परमप्रभुको स्वभाव कस्तो थियो, परमप्रभु के को लागि आउनुभयो बाबाले भनिसक्नुभयो है। किन खोज्ने त परमेश्वरलाई? उहाँलाई हामीले, उहाँ हामीसँगै हुनुहुन्छ अनि उहाँलाई हामी भेट किन नगर्ने त? अनि उहाँ हाम्रो सबै कुराहरूको निम्ति, हाम्रो पापको निम्ति, हाम्रो हरेक कुराहरूको निम्ति चाहिँ उहाँ हाम्रो निम्ति छेडिनु भएको थियो, पेलिनु भएको थियो। त्यो कारणले गर्दा हामी के गर्छौँ? उहाँसँग नजिकमा आउनु पर्यो, उहाँलाई भेटाउनु पर्यो, उहाँसँग सङ्गति गर्नु पर्यो। अनि त्यस पछाडिका कुराहरू छन् है। छमा जबसम्म परमप्रभु पाउन सक्छ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नि उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसले सित्तैमा क्षमा गर्नुहुनेछ। आमेन, हालेलुया। ओके है। दुष्टले आफ्नो बाटो र अधर्मले आफ्नो विचार त्यागोस् रे। जे काम गरिरहेछ त्यो कुराहरूबाट फर्केर आओस् भन्दै हुनुहुन्छ परमेश्वरले हामीलाई है। दुष्टले आफ्नो बाटो भनेको जुन बाटोमा हामीहरू हिँडिरहेका छौँ, हामीले गरेका हजारौँ गल्तीहरू छन् बिहानदेखि बेलुकासम्म। बाइबलले भन्दछ कोही पनि धर्मी छैन, सबैजनाले पाप गरेछन् र परमेश्वरको महिमा सम्पुग्नबाट चुकेका छन् भन्छ बाइबलले है। अनि हामी सबैजनाले चाहिँ के गर्नु पर्यो? परमप्रभुतिर चाहिँ फर्कोस् भनेर भन्दै हुनुहुन्छ।
दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् है। अनि धर्मी र अधर्मी चाहिँ एउटा विचारको कारणले हुने गर्दछ। आज थाहा छ उता मुस्लिम समुदायमा, उता तराई समुदायमा पनि आज लडाइँ हुँदैछ अहिले हिन्दू र मुस्लिमको है, विचारको कारणले धार्मिक द्वन्द्व हुँदैछ। त्यहाँ चाहिँ कर्फ्यू पनि जारी गरेको अस्तितिर, तपाईँहरूले पनि सुन्नुभयो होला सायद है। अनि त्यो चाहिँ विचार हो, त्यो चाहिँ अधर्मी विचार हो। धर्मी मानिसले झैझगडा गर्छ त?
गर्दैन।
धर्मी त कस्तो हुन्छ भन्ने कुरा त बाइबल पढ्नेलाई मात्रै थाहा हुन्छ है। बाइबल पढ्नेलाई मात्रै होइन, बाइबल अनुसार जिउनेलाई है। पढ्न त फेरि सबले घटङटङ बाइबल पढिदिन्छ है
बुझेको पो हुँदैन त।
है। अनि यहाँ बाइबल भन्दछ परमप्रति फर्कोस्, उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। कृपा भनेको के हो त?
रक्षा।
अनुग्रह, रक्षा, दया।
दया।
उहाँले दया देखाउनुहुन्छ, उहाँले आफ्नो मन फर्काउनु हुनेछ भन्ने टाइपको है, उहाँले हेर्नुहुन्छ भन्ने टाइपको हो। परमप्रति फर्को, आफ्नो बाटोहरू त्यागेर हामीले जुन कुराहरू गरिरहेछौँ अनि आफूले गरेको कुराहरूबाट चाहिँ फर्किएर हामी आउँछौँ भने है, हामीले जानी नजानी गरेको गल्तीहरू हुन्छ। बिहान उठेदेखि बेलुकासम्म हामीले कतिचोटि गल्तीहरू गरिरहेको हुन्छौँ, जुन कुराहरू गर्नु हुँदैन भन्ने थाहा छ तर पनि हामी गरिरहेको हुन्छौँ। बाइबलले भन्दछ पाप भनेको के हो? पाप चाहिँ कस्तो, केलाई भनिन्छ राकेश सर, केही थाहा छ?
पाप भनेको व्यभिचार,
होइन, अरू
परमेश्वरलाई पारा नि त्याग्नु।
परमेश्वरलाई मन नपर्ने काम।
परमेश्वरको आज्ञा बिराउनु होइन,
परमेश्वरलाई नचिन्ने नि पाप।
अरू अरू
धेरै छन्।
पियक्कड, स्त्री लम्पट।
तर बाइबलले भन्दछ है, एकदम सिम्पल भाषा, जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्दछ भन्दछ
Yes, hallelujah.
है। हामीले चाहिँ मूर्ति पूजालाई पाप सम्झिरहेको हुन्छौँ, व्यभिचारलाई त्यो पनि एक किसिमको पाप हो, तर पनि हामीले जे कुरा गर्नुपर्छ भन्ने जान्दैनौँ नि, त्यही कुरा जान्छौँ नि, तर त्यही कुरा गर्छौँ भने त्यो हामीले पाप गरिरहेको हुन्छौँ।
आमेन।
बुझ्नुभयो तपाईँहरूले?
Yes, amen.
भनेको हामीले दुष्ट कुराहरूबाट, पापमय कुराहरूबाट, अधर्मतिरबाट फर्कोस्, त्यसलाई म कृपा गर्नेछु भन्नुहुन्छ परमेश्वरले। अनि हाम्रा परमेश्वरतिर त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। केमा रे?
सित्तैमा।
सित्तैमा। कति पैसा पाउनु भएको छ दिदी? यता यता आउनुभएको, चर्चमा आउनुभएको, उहाँलाई कति पैसा दिएछ हाम्रो चर्चले? पैसा दिएछ
भन्नु न दिएको छैन, दिएको छैन, दिएको छैन,
छैन, जीवन दिएको छ।
है?
दिएको छैन भन्नु। जीवन दिएको छ।
अनि जसले सबै कुराहरूबाट छोडेर दुष्टताबाट, अधर्म कुराहरू पहिला गरेको सांसारिक सबै कुराहरूबाट फर्केर आउँछ, त्यसलाई चाहिँ के गर्नुभएको छ परमेश्वरले?
पहिले आउँछ यो।
सित्तैमा क्षमा दिनुभएको छ। हालेलुया, हालेलुया। सित्तैमा निको गर्नु हुन्छ हजुरलाई परमेश्वरले है। हामी परमेश्वरमा चाहिँ कहिले रोग निको हुनुको लागि आउँछौँ, फर्किन्छौँ है, परमेश्वरमा आउँछौँ, कसैले धन सम्पत्तिको लागि आउँछौँ, कसैले केहीको लागि, त्यो एउटा स्वार्थको लागि भन्दा पनि जसले परमेश्वरलाई चिनेर परमेश्वर मुक्ति, आनन्द, शान्तिको लागि चाहिँ परमेश्वर हुनुहुन्छ भनेर हामी आउँछौँ नि, त्यसले परमेश्वरबाट असीमित कुराहरू पाउँछ, त्यसले सबै कुराहरू पाउँदछ है।
आमेन।
अनि मैले ख्रिस्टलाई ग्रहण गरेको एसएलसी दिए पछाडि हो है। अनि एसएलसी दिए पछाडि मैले ख्रिस्टलाई ग्रहण गर्दाखेरि म बिमार भएर पनि ख्रिस्टलाई ग्रहण गरेको होइन, मैले खतरा पैसा यहाँ कमाउँछु भनेर ख्रिस्टलाई ग्रहण गरेँ होइन, मैले त वचन पढेर ल यहाँ चाहिँ सत्य परमेश्वर चाहिँ यहाँ हुँदो रहेछ भनेर चाहिँ मैले ग्रहण गरेको हो। अनि परमेश्वरले अहिले मलाई आशिष दिँदै हुनुहुन्छ सबै कुराहरू है। भनेको चाहिँ हामी चाहिँ कतिपय स्वार्थको लागि कुदिरहेका हुन्छौँ क्या, हामी चाहिँ मलाई यो दिन्छ कि, मलाई यो पाइन्छ कि है, कसैले मलाई के गरिदिन्छ कि भन्ने कुराहरूमा हामी हिँडिरहेका हुन्छौँ
बिरामी भएर आएको।
है। तर पनि परमेश्वरले के गर्नुहुन्छ त हामीलाई सित्तैमा सबै कुराहरू दिन चाहनुहुन्छ।
आमेन।
हालेलुया। अनि तल भन्दछ, किनकि मेरा विचारहरू तिमीहरूको विचार होइनन् र तिमीहरूको चाल मेरा चाल होइनन्। हालेलुया। परमेश्वरको विचार कस्तो छ कसैलाई थाहा छ? कसैलाई थाहा छ? मलाई त सबैले दिदीको विचार त के छ थाहा छैन, पछाडि बसेर के सोच्नु भएको छ, यो भाइले के बोल्यो के बोल्यो भनेर होला है, होइन? भित्र बसेर के बोल्यो के बोल्यो, अगाडि गएर बोल्नु त बोल्यो, के बोल्यो के बोल्यो, तिरीमिरी झ्याइ भयो भन्नुभएको छ कि है। हामी मान्छेको विचार त हामी एकअर्काले के भन्छ भने पत्ता लगाउन सक्यौँ भने परमेश्वरको विचार कस्तो होला है।
मेरा विचारहरू तिमीहरूको विचार होइन र तिमीहरूका चाल मेरा चाल होइन। हामी जस्तो कुराहरू गरिरहेछौँ, चाल भनेको हामी जस्तो कामहरू गरिरहेका छौँ, त्यो चाहिँ परमेश्वरको काम होइन र क्या भनेको मिल्दोजुल्दो छैन, परमेश्वरको विचारसँग मिल्दोजुल्दो छैन। परमेश्वर असीमितको परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई हामी सोच्न मात्रै सक्छौँ यस्तो हुनुहुन्छ होला भन्ने टाइपको है,
स्पर्श नै गर्न सक्दैन।
तर परमेश्वरले हामीलाई त्योभन्दा बढ्ता गरी हाम्रो लागि सोच्नु भएको छ है। किन सोच्नु भएको छ भने हामीलाई माया नगरेको भए, हाम्रो लागि नसोचेको भएदेखि येशू ख्रीष्टलाई यहाँ पठाउनुहुन्थ्यो त?
पढाउनु हुन्न थियो।
पठाउनुहुन्न थियो होला सायद है। त्यो भएको कारणले गर्दाखेरि अब के गर्नु पर्यो त? हामी परमेश्वरतिर फर्कनु पर्यो, सबै कुराहरू छाडेर। किन परमेश्वरलाई खोज्नु पर्यो? कुन परमेश्वरलाई त? जुन परमेश्वरले चाहिँ हाम्रो अधर्महरू बोक्नु भएको थियो। अघि हेऱ्यौँ नि हामीले
त्रिएक परमेश्वरलाई
है, यहाँ तल भनेर भन्दछ, जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरा चाल तिमीहरूको चालभन्दा र मेरा विचार तिमीहरूको विचारभन्दा अग्लो छन् है। जसरी पृथ्वी आकाश पृथ्वीभन्दा अग्लो छ, आकाश कति अग्लो छ? अग्लो छ है। प्लेनमा चढेर माथिबाट हेर्छौँ भने पनि हामी बादलै बादल मात्रै देखिन्छ आकाशबाट होइन। भनेको चाहिँ कस्तो भने उहाँ चाहिँ कति महान योग्य हुनुहुन्छ परमेश्वर, परमेश्वर कस्तो हुनुहुन्छ भनेर हामी चाहेर पनि कल्पना पनि गर्न सक्दैनौँ। उहाँको स्वरूप हामी जस्तै छ, तर पनि उहाँको व्यवहार, उहाँको चाल, उहाँले गर्ने व्यवहारहरू चाहिँ हामी कल्पना गर्न सक्दैनौँ। त्यो एउटा हामीले महसुस मात्रै गर्न सक्छौँ। परमेश्वर हाम्रो जीवनमा प्रकट भइसकेको छ,
आमेन।
परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कामहरू है। अनि यहाँ तल भन्दा जसरी वृष्टि यो आकाशबाट झर्छ त्यतैतिर फर्के जाँदैन, जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्किने मेरो वचन पनि हुन्छ। त्यो म कहाँ व्यर्थ फर्कने छैन र मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसले त्यो सफल हुनेछ। हालेलुया। परमेश्वरले पठाउनु भएको हरेक कुराहरू चाहिँ सिद्धिएको कुराहरू होइन, त्यो व्यर्थको कुराहरू होइन। तपाईँको जीवनमा गर्नुभएको हरेक कामहरू छ नि, अघि उर्मिला दिदीले भन्दै हुनुहुन्थ्यो परमेश्वरले मेरो जीवनमा यस्तो काम गर्नुभयो, मलाई निको पार्नुभयो, मेरो छोरीको लागि काम गर्नुभयो, यता त्यता सबै कुराहरू है। हाम्रो सबैको जीवन आफ्नो गवाही छ होइन। अनि त्यो कुरा चाहिँ के गर्नुभयो त? परमेश्वरले दिनुभएको कुराहरू हो है। उहाँले चाहिँ व्यर्थको, उहाँको कुरा चाहिँ व्यर्थ छैन। उहाँ भक्तिसाथ लाग्नेलाई चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ, हेर्नुहुन्छ है। उहाँबाट निस्केको कुराहरू छ नि, उहाँले दिन्छु भनेका कुराहरू, उहाँले बाचा गर्नुभएको कुराहरू चाहिँ हाम्रो लागि चाहिँ उहाँले राखिदिनु भएको छ। तर हामी के गर्नु पर्यो त? पहिला खोज्नु पर्यो, उहाँतिर फर्काउनु पर्यो, उहाँलाई भेट्टाउनु पर्यो है।
आमेन।
अनि त्यस पछाडि तल भन्दछ, तिमीहरू आनन्द साथ जानेछौ र शान्तिमा डोर्याइनेछौ, पर्वतहरू र डाँडाहरू तिमीहरूको सामुन्ने गीत गाउनेछन् र मैदानका सारा रुखहरूले ताली बजाउँछ। हालेलुया, ताली बजाएर परमेश्वर धन्यवाद दिउँ। हेर्नु न कति राम्रो वचन छ है। जब हामी परमप्रभुलाई खोज्छौँ तब हामी भेट्टाउँछौँ। दुष्टका चालहरूबाट, अधार्मिक कुराहरूबाट, सबै कुराहरू फर्केर परमेश्वरलाई हामी खोजेर भेटाउँछौँ भने अब हामी चाहिँ आनन्द साथ गीत गाउँदै हिँड्नेछौँ। हालेलुया, गीत गाउँदै हिँड्नेछौँ, शान्तिमा डोराइनेछौँ। सबैभन्दा ठुलो कुरो शान्ति हो। तपाईँको जीवनमा बेचैन छ, अशान्तिका कुराहरू छन् भने तपाईँ कहिले पनि जतिसुकै धन सम्पत्ति भए पनि तपाईँ ठुलो हुन सक्नुहुन्न। तपाईँ भनेको तपाईँ आफूलाई नै आफै चिन्न सक्नुहुन्न, तपाईँ शान्तिमा हुनुहुन्न भने है। अनि यहाँ भन्दछ, तिमीहरू आनन्द साथ गाउनेछौ र शान्तिमा डोराइनेछौ, पर्वतहरू र डाँडाहरू तिमीहरूको सामने गीत गाउनेछन् र मैदानका सारा रुखहरूले ताली बजाउनेछन्। हालेलुया, हालेलुया। यति राम्रो वचन छ, ताली पड्काउनु न है। तिमीहरू आनन्द साथ गाउन जानेछौ भनेको छ है। आनन्द भनेको कस्तो कस्तो आनन्द भनेको?
खुसी आनन्दी
हर्ष उल्लासको साथ है आनन्द।
हर्ष।
त्यहाँ कुराहरू छँदै छैन, बाहिरका कुराहरू केही पनि छैन, नेगेटिभ पोइन्टहरू केही पनि छैन। आनन्द भनेको त्यहाँ चाहिँ पोजिटिभ कुराहरू मात्रै छन्, ख्रिस्टका कुराहरू मात्रै छन्, त्यहाँ हर्ष उल्लासको कुरा छ, त्यहाँ रमाइलोको अनुभव मात्रै छ है। अनि शान्तिमा डोराइनेछ भन्दैछ, ख्रिस्टको शान्तिमा है। ख्रिस्टको शान्ति चाहिँ कस्तो छ त?
आनन्दको छ। अनि यहाँ तल भन्दैछ, पर्वत डाँडाहरू तिम्रो सामुन्ने गीत गाउनेछन्। सबै कुराहरूले चाहिँ हर्ष उल्लासको साथ मनाउनेछ, गीत गाउनेछ है। अनि रुखहरूले समेत ताली बजाउनेछन्। हेर्नु न परमेश्वरको वचन कस्तो छ है। रुखहरूले ताली बजाएको कति देख्नु भएको छ? छैन है। तर पनि हामी महसुस गर्न सक्छौँ। परमेश्वरको वचनले भन्छ, यदि तिमीहरूले चाहिँ मेरो वचनहरू बोलेन भने ए ढुङ्गा र मुढा उठेर पनि मेरो वचनहरू बोल्नेछ भन्दछ है। परमेश्वरले सृष्टि गरेको कुराहरू परमेश्वर चलाउन सक्नुहुन्न र?
सक्नुहुन्छ।
सजीवलाई निर्जीव, निर्जीवलाई सजीव बनाउन सक्ने परमेश्वर हुनुहुन्छ हाम्रो। मरेकोलाई जिउँदो र जिउँदोलाई मार्न पनि सक्नुहुन्छ परमेश्वर। रोगीलाई निको र निकोलाई फेरि रोगी पनि बनाउन सक्नुहुन्छ परमेश्वर। परमेश्वर ख्यालठट्टाको परमेश्वर कहिले पनि हुनुहुन्न। अनि यहाँ मेरो मुखबाट निस्किने कुराहरू चाहिँ व्यर्थ फर्केर जाने छैन भनेको कुराहरू त्यो हो। उहाँले बाचा गर्नुभएको कुराहरू, उहाँसँग लागिरहेका मान्छेहरूसँग उहाँले जति कुराहरू उहाँले वचनहरू दिनुभएको छ, उहाँले बाचा गर्नुभएको छ, त्यो फिर्ता जाने छैन। तपाईँहरूले अवश्य फल पाउनुहुनेछ, त्यो फर्केर जाँदैन। तपाईँले गरेको कामहरूको तपाईँहरूले चाहिँ लाभ बेकार भएछ तपाईँले भन्नुपर्ने छैन, किन तपाईँले त्यसमा इनाम पाउनुहुनेछ। किन परमेश्वरको वचन त्यही भन्छ, त्यो व्यर्थ कहिले पनि फर्केर जाँदैन, त्यसले चाहिँ काम गर्छ, त्यसले फल फलाउनेछ भन्छ बाइबलले है। अनि त्यस कारणले आज हामी इस्टरको समयमा छौँ है। अनि हिजो येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, आज चियानमा हुनुहुन्छ, भोलि बौरी उठ्नुहुनेछ है। कसको लागि यो सबै कुरा भइरहेछ त? हाम्रो लागि। आजभन्दा 600-700 वर्ष अगाडि यसैका पुस्तामा लेखिएको थियो है, सबै कुराहरू हुनेछ, यस्तो यस्तो मान्छे आउनेछ, यस्तो यस्तो हुनेछ, यो मान्छेले यो कामहरू गर्नेछ। अलरेडी नै राजकुमार भइसकेको छ त्यो मान्छे है। त्यो अलरेडी नै अचम्मको सल्लाहकार परमेश्वर हुनुहुनेछ भनेर पहिले अगमबाणी भइसकेको छ। अनि आजभन्दा 2000 वर्ष अगाडि त्यही यस 600-700 वर्ष अगाडि गरेका कुराहरू, यसरी आउनुभन्दा अगाडिका कुराहरू आजभन्दा 2000 वर्ष अगाडि पुरा भएको छ। र आज हामी 2025 सालमा त्यो कुराहरू पढिरहेका छौँ। आमेन। अनि त्यस कारणले हामी सबै कुराहरू है, ख्रीष्टले गर्नुभएको हरेक कुराहरूलाई हामी सम्झना गरौँ। हाम्रो निम्ति के कुराहरू गर्नुभएको थियो, कति छेडिनु भयो, कति पेलिनु भयो है, काँडाको मुकुट लगाउनु भयो, हातमा किला, कोखामा, तल खुट्टामा, अघि बुवाले वचन प्रचार गर्दा भनिसक्नुभयो त्यसको अर्थहरू है, सबै कुराहरू गर्दाखेरि गर्नुभयो। तर हामीले त के गरेछौँ त, अलिकति सानो केही भयो भने पनि हामी अब यस्तो त्यस्तो ह्यान त्यान है, विभिन्न बहानाका कुराहरू आउँछन् हामीसँग, सतावटका कुराहरू आउँछन् जीवनमा, नआउने होइन, तर पनि त्यसलाई चाहिँ हामीले ख्रीष्टलाई हेरेर अगाडि बढ्न सक्नु पऱ्यो हामी है। अनि ख्रीष्टले जस्तो कुराहरू गर्नुभएको छ है, जति कुराहरू भोग्नुभएको छ, अब त्यो हामी भोग्नुपर्ने छैन, अब उपरान्त त्यो भोग्नुपर्ने छैन है। हामी सबैजना हामी निको भएका छौँ। हामी ताली बजाएर धन्यवाद दिउँ परमेश्वरलाई। हामी निको भएका छौँ, किनभने ख्रीष्ट के गरिसक्नु भयो, हिजो क्रुसमा टाँगिसक्नु भएको छ। ख्रीष्ट हाम्रो निम्ति भोलि बौरी उठ्दै हुनुहुन्छ है। अनि त्यस कारणले अब हामी परमेश्वरतर्फ फर्कौँ, परमेश्वरलाई खोजौँ। कुन परमेश्वरलाई त? जुन परमेश्वर चाहिँ मरेर पनि बाँच्नु भएको थियो, उहाँलाई हामी खोजौँ।
Thank you for watching this video. If you enjoyed it, please hit the like button and the bell notification icon.